नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा एकै दिन झन्डै 5000मा कोरोना संक्रमण पुष्टि, परीक्षणको 25% भन्दा धेरैमा संक्रमण। सिद्ध बाबामा जीप दुर्घटना, 4 जना घाइते। गुल्मीमा थप एकजना संक्रमितको ज्यान गयो। र दाङ जिल्ला अदालतमा असार मसान्तसम्ममा 53% मुद्दा फर्छ्यौट, 1782वटा मुद्दा फैसला हुन बाँकी।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। तमघासमा तपाईँहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा झन्डै 5000 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 13,217 जनाको PCR र 5906 जनाको एन्टिजेन गरी 19,123 जनाको परीक्षण गर्दा 4904 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरिएकाहरूमध्ये 25.64%मा कोरोना देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,91,910 पुगेको छ। यस्तै थप 2,115 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 6,73,198 पुगेको छ। यही अवधिमा कोरोना संक्रमणका कारण 35 जनाले ज्यान गुमाएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,150 पुगेको छ। अहिले नेपालमा 37,332 जना सक्रिय संक्रमित रहेकोमा 771 जना आइसियु र 176 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 102 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। PCR परीक्षण गर्दा 34 जना र एन्टिजेन परीक्षणको क्रममा 68 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। जिल्लाको रेसुङ्गा नगरपालिकामा 3 जना, मुसिकोट नगरपालिकामा 12 जना, मालिका गाउँपालिकामा 9 जना, मदने गाउँपालिकामा 5 जना, धुरकोट गाउँपालिकामा 7 जना, कालीगण्डकी गाउँपालिकामा 1 जना, सत्यवती गाउँपालिकामा 26 जना, छत्रकोट गाउँपालिकामा 24 जना, रुरु क्षेत्र गाउँपालिकामा 7 जना, इस्मा गाउँपालिकामा 1 जना र गुल्मी दरबार गाउँपालिकामा 7 जना गरी 102 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै जिल्लामा थप 1 जनाको कोरोना संक्रमितका कारण ज्यान गएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 5 का 62 वर्षका एक पुरुषको ज्यान गएको हो। पछिल्लो 24 घण्टामा 80 जना डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 576 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 94 जनाले ज्यान गुमाएका छन्। संक्रमण दर बढ्दै जान थालेपछि श्रावण 32 गतेसम्म कडाइका साथ निषेधाज्ञाको समय थप गरिएको छ। गुडिरहेको जीपमाथि ढुङ्गा खस्दा सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटवल पाल्पा सडक खण्डबाट जीप तिनाउ नदीमा खसेको छ। सो दुर्घटनामा परी 4 जना घाइते भएका छन्। पाल्पाबाट बुटवल जाँदै गरेको बा 18 च 7336 नम्बरको गाडी माथिबाट खसेको ढुङ्गाले लाग्दा उचुटिएर तल तिनौमा पुगेको प्रहरीले जनाएको छ। सिद्ध बाबादेखि केही अगाडि हेडबक्स नजिकबाट उक्त बोलेरो जीप तल नदीमा खसेको हो। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले घटनामा 4 जना घाइते भएको जानकारी दिनुभयो। स्कोर्पियो दुर्घटनामा पाल्पा तिनौ गाउँपालिका 3 झुम्साका बाबुराम पाण्डे गम्भीर घाइते भएका छन्। झुम्साकै विनोद पाण्डे, अमित बस्याल र गङ्गा दराई घाइते भएका छन्। उनीहरू सबैको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कोभिड संक्रमणलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय गुल्मीले गरेको लकडाउनको दोस्रो दिन जिल्लाका अन्य गाउँपालिकासँगै रुरु क्षेत्र गाउँपालिकाका सबै बजारहरू सुनसान छन्। मुख्यतया गुल्मी जिल्लाको प्रवेशद्वार रिडी बजार, दोस्रो ठुलो बजार, बलेटक्सार, रानीबास, रुद्रावेडी, टाटिम सबै क्षेत्रका पसल, बैङ्क, वित्तीय संस्था, कल कारखाना लगायत उद्योग सबै बन्द रहेका छन्। बजार क्षेत्रका बासिन्दाहरू घर बाहिर निस्केको देखिँदैन। छिटपुट हिँडे पनि मास्कको प्रयोग गरेको पाइएको छ। बजार क्षेत्रमा कुनै पनि सवारी साधनहरू चलेका छैनन् भने यो लकडाउनमा गाउँघरमा पनि मोटरसाइकल समेत चलेको पाइँदैन। रिडी क्षेत्रमा प्रहरीले आफ्नो सक्रियता अत्याधिक बढाएको र लकडाउनलाई पूर्ण रूपमा पालना गराउन प्रहरी 24 घण्टा चनाखो रहेको इलाका प्रहरी कार्यालयका प्रमुख इन्सपेक्टर सुबराज बमले बताउनुभयो। मुख्य रूपमा प्रहरी मास्ककै अभियानमा केन्द्रित रहेको छ भने जथाभावी हिँडडुल नगर्न र स्वास्थ्य मापदण्डको पालना गर्न आम नागरिकलाई आह्वान समेत गरिएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत।
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा।
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने।
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा।
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा, 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन, तमघास, गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। दाङ जिल्ला अदालतले गत आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्ममा 53% मुद्दा फर्च्यौट गरेको छ। अदालतले वार्षिक कार्य प्रगति सार्वजनिक गर्दै एक वर्षमा जिम्मेवारी सरिआएका 1448 र नयाँ दर्ता भएका 2340 गरी जम्मा 3788वटा मुद्दामा काम गरेको छ। हेरौँ एक रिपोर्ट।
दाङ जिल्ला अदालतले गत आर्थिक वर्षमा गरेका काम अनुसार लक्ष्यमा पुग्न नसकेको बताएको छ। अदालतका मुख्य न्यायाधीश रितेन्द्र थापाले 3788 मध्ये नयाँ र पुराना गरी 2006वटा मुद्दा टुङ्गो लागेको बताउनुभयो। उहाँका अनुसार अदालतमा परेका मुद्दामध्ये 1782वटा मुद्दा फैसला हुन बाँकी रहेका छन्। विगतका वर्षहरूमा करिब 65% मुद्दाको फर्च्यौट हुन्थ्यो भने यस वर्ष जम्मा 53% मुद्दा फर्च्यौट भएको छ। जसअनुसार अदालत लक्ष्यमा पुग्न सकेको छैन भने सन्तुष्टि हुने काम पनि नभएको न्यायाधीश थापाले बताउनुभयो।
1782वटा मुद्दा अब यो आर्थिक वर्षमा चाहिँ अब सरेर आएको छ। यो हेर्दाखेरि 53% मुद्दा फैसला भएको हो। हेर्दाखेरि लक्षित चाहिँ लक्ष्यलाई मिट चाहिँ हामीले गर्न सकेनौँ। हाम्रो लागि सबभन्दा ठुलो कन्स्ट्रेन्ट त्यही कोभिड-19 नै भयो।
यस्तै अदालतको फैसला कार्यान्वयनमा पनि लक्ष्य चुम्न नसकेको न्यायाधीश थापाको भनाइ छ। गत आर्थिक वर्षमा 535वटा निवेदन फैसला कार्यान्वयनमा परेकोमा 230वटा फर्चौट भएर 205 अर्थात् 61.68% नियमिततर्फ फर्चौट भएका छन्। अदालतमा दर्ता हुन आउने मुद्दाहरूमा सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा आउने गरेका छन्। कोभिड महामारीमा पनि अदालतले 3,55,52,098 रुपियाँ जरिवाना असुल गर्न सफल भएको छ भने कैदतर्फ 907 वर्ष 5 दिन असुल गर्न सफल भएको र सरदरमा जरिवाना र कैदतर्फ खासै निराशाजनक नभएको अदालतले जनाएको छ। कोरोना जोखिम र दरबन्दी अनुसार 7 जना न्यायाधीश आवश्यक पर्ने दाङ जिल्ला अदालतमा 3 जना न्यायाधीशले मात्र काम गर्नु परेकाले पनि लक्ष्यमा पुग्न नसकेको अदालतको भनाइ छ।
यो हेर्दाखेरि 53% मुद्दा फैसला भएको हो। 53% मुद्दा फैसला हुनु त्यति राम्रो त होइन। हामीले यहाँभन्दा अगाडि सामान्य अवस्थामा दाङ जिल्ला अदालतमा 65% को हाराहारी मुद्दा फर्सौट गर्थ्यौँ। हामी यो अदालतमा 3 जना न्यायाधीश छौँ, दरबन्दी 4 जनाको हो, 3 जना मात्रै छौँ।
तर हाम्रो कस्तो हुन्छ भने ओएनएमबाट 500 मुद्दाको बराबर एकजना न्यायाधीश हुन्छ भन्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो अदालतमा 7 जना न्यायाधीश चाहिन्छ।
कोभिड महामारीका कारण नेपाल बार एसोसिएसनले पनि लक्ष्यअनुसार मुद्दा अदालतमा पुर्याउन सकेको थिएन। यसले गर्दा अदालत र बारको समन्वयसँगै कार्य सम्पादनमा पनि प्रभाव पारेको नेपाल बार एसोसिएसनले जनाएको छ। मुद्दाहरूको कार्य सम्पादनमा पनि सेवाग्राहीहरूले उचित सुविधा पाउने गरेका छन्।
2 वर्षदेखि कोभिडको जुन महामारी जुन प्रकोप छ भित्रियो, त्यसले गर्दाखेरि अब लकडाउनको अवस्था चाहिँ सिर्जना भयो। त्यस कारणले गर्दाखेरि मुद्दा मामिलाहरू अब अगाडि बढ्न पाएनन्। समग्र भन्दाखेरि कोभिडले चाहिँ मुद्दा मामिलाको कुरामा अदालतको कार्य सम्पादनको कुरामा प्रभाव अवश्य पारेकै छ। त्यस्तो सेवामा चाहिँ असुविधा भन्ने कुराहरू चाहिँ भएको भन्ने कुरा महसुस चाहिँ भएको छैन भन्ने कुराहरू उहाँहरूले चाहिँ हामीलाई चाहिँ जताउनुहुन्छ।
कोभिड महामारी हुँदै गर्दा अदालतमा दरबन्दी अनुसार न्यायाधीशको व्यवस्था गर्ने र अदालत अनि बारसँगैको समन्वय सेवाग्राहीसँग रेस्पोन्स भए मात्र अदालतमा आउने मुद्दाहरूको लक्ष्यमा पुगी फर्च्यौट गर्न सकिने देखिन्छ। बी टेलिभिजनको लागि दाङबाट सहकर्मी दीपक ओलीको रिपोर्ट।
मुलुकको सार्वजनिक ऋणको आकार अत्यन्तै ठूलो भएको छ। मंगलबार अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाको बैठकमा श्वेतपत्र जारी गर्दै 3 वर्षमा करिब 250 अर्बले सार्वजनिक ऋण बढेको तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। यो अवधिमा लगभग कुल गृहस्थ उत्पादनको 40.05% हाराहारीमा सार्वजनिक ऋण बढेको बताउनु भएको छ। यसमा आन्तरिकतर्फ 8 खर्ब रहेको र वैदेशिक ऋण 9 खर्ब 28 अर्ब रहेको अर्थमन्त्री शर्माले बताउनुभयो। अघिल्लो सरकारको पालामा शोधान्तर घाटा थप 1 खर्ब 43 अर्ब पुगेको तथ्याङ्कमा उल्लेख छ। केपी शर्मा ओली सरकारमा आउँदै गर्दा मुलुकको आर्थिक अवस्था नाजुक रहेको जनाउँदै मुलुकको 48 अर्ब घाटा रहेको देखाइएको थियो। तर उक्त घाटा गत आर्थिक वर्ष 77-78 आइपुग्दा 2 खर्ब 16 अर्ब माथि पुगेको तथ्याङ्कमा देखिएको छ। सो घाटामा हाल सञ्चालित कोष पूर्ति गर्दा पनि अझै 1 खर्ब 43 अर्ब घाटामै रहेको अर्थमन्त्री शर्माले बताउनुभयो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा एकै दिन झन्डै 5000मा कोरोना संक्रमण पुष्टि, परीक्षणको 25% भन्दा धेरैमा संक्रमण। सिद्ध बाबामा जीप दुर्घटना, 4 जना घाइते। गुल्मीमा थप 1 जना संक्रमितको ज्यान गयो। र दाङ जिल्ला अदालतमा असार मसान्तसम्ममा 53% मुद्दा फर्छ्यौट, 1782वटा मुद्दा फैसला हुन बाँकी। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।